कुनै पनि ठाउँ, त्यो समय, ती साथ, ती भावना, ती महसुस, ती कुराकानी सधैँभरिका लागि रहिरहन्छ? मलाई चाहिँ लाग्दैन क्या रहिरहन्छ भनेर। यो त बगिरहन्छ खोला जस्तै, हो कि होइन? ओके, हामी नाटक लस्ट एन्ड फाउन्डको अलिकति कुराकानी गरिहालौँ न त है। यो ठाउँमा हामीले धेरै लामो समय अभ्यास गऱ्यौँ। चरित्र निर्माण कसरी हुन्छ, कोसँग कसरी बोल्ने, कसरी हाँस्ने, कसरी रुने, कसरी उफ्रिने पफ्रिने, सारा कुरा हामीले यहीँ गऱ्यौँ। मेहनत गऱ्यौँ, पसिना बगायौँ, आँसु बगायौँ। अनि हाम्रो नाटक पनि 25 दिनसम्म मञ्चन भयो। धेरैजना हामीलाई माया गरेर नाटक पनि हेर्न आइदिनु भयो। उहाँहरूसँग एउटा छुट्टै नाता माया पनि जोडियो। अब त्यस पछाडि हाम्रो नाटक काठमाडौँको मञ्चन सकियो र नाटकको सेट पनि त्यही दिन भत्कियो। अब यो ठाउँमा अर्को नाटकको सेट लागिसकेको छ। नाटक हो डल्ले खोला। यो नाटकमा त हामी भेट्ने नै छौँ, हेर्न आउनु नै पर्छ। तर नाटक लस्ट एन्ड फाउन्ड हेर्न जो जति आइदिनु भयो सबैजनालाई एकदमै धेरै मुटु।